राज परिवारको श्रद्धाञ्जली कार्यक्रममा उपस्थित हुनुभएका सबैलाई हार्दिक धन्यवाद। अब हामी केही समयमा मौन धारण कार्यक्रम गरेर यो कार्यक्रमलाई समापन गर्दैछौँ। त्यसकारण छरिएर बस्नुभएका साथीहरू एकै ठाउँमा आइदिनु होला, एउटा परिवार जस्तै गरेर। हामी 1 मिनटको मौन धारण गर्छौँ अनि यो कार्यक्रमलाई यहीँ समापन गर्दछौँ। कृपया मौन धारण गर्दाखेरि यो बिचको स्पेसलाई खाली गरिदिनु होला, दायाँ बायाँ क्रमबद्ध तरिकाले बसिदिनु होला। बिचको स्पेस जहाँनिर तस्बिर छ त्यो बिचको स्पेस, स्पिकर भएको स्पेसतिर नबसिदिनु होला। दायाँ बायाँ मिलेर दुई लाइनमा सर्र मिलेर बसिदिनु होला। हामी 1 मिनटको मौन धारण कार्यक्रम गरेपछि यो कार्यक्रमलाई यहीँ समापन गर्दछौँ। सिनेपालका साथीहरू, सुनिल भाइहरू, यो दुई लाइन सर एकचोटि मिलाउनलाई सहयोग गरौँ। As a volunteer, as a साथी, एज अ फ्यामिली एउटा मिलाउने कोसिस गरौँ। अनि हामी ठ्याक्कै अब 5 मिनटपछि मौन धारण कार्यक्रम एउटा गरेर यो कार्यक्रमलाई समापन गर्छौँ। अब हामी मौन धारण कार्यक्रम गर्दैछौँ, त्यही भएर दुई साइडमा मिलेर बस्दिनु होला। दिवंगत राज परिवारको श्रद्धाञ्जली कार्यक्रममा अब हामी मौन धारण गरेर यो कार्यक्रम समापन गर्दैछौँ। कृपया जो जो हुनुहुन्छ साइड साइडमा आफ्नो भएको क्यान्डल्सहरू, धुपहरू केही बाल्न बाँकी छ भने त्यो पनि बाल्नु होला। अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। सबैले भएको क्यान्डलहरू, धुपहरू, बाल्न मिल्ने सामान, हामीले लिएर आएका सामग्रीहरू तयारी गर्नुहोला। अब हामी 5 मिनट, 3 मिनटभित्र मौन धारण कार्यक्रम सुरु गर्छौँ। दिवंगत राज परिवारको जुन निर्मम हत्या भयो, त्यसको उहाँहरूको त्यो हत्याकाण्डको हामीले अहिलेसम्म छानबिन त गर्न सकेका छैनौँ। आधिकारिक हामीलाई चित्त बुझ्दो जवाफ पनि हामीले पाएका छैनौँ, तर पनि हामी उहाँहरूको आत्माको शान्तिको लागि यो कार्यक्रम गर्दैछौँ। 9 बजेर 5 मिनट यो हामी मौन धारण कार्यक्रम गर्दैछौँ। यसको लागि हामीसँग 2 मिनट समय छ। केही तयारीहरू, त्यस्तो केही छुटेको चिजहरू छ, कतै मैनबत्तीहरू अथवा धुपहरू रहेको छ, कसैको हातमा त्यो छुटेको छ भने कृपया तयारी गर्नुहोला।
मौन धारण कार्यक्रममा यहाँले